अनि यहाँ भाइको के काम थियो रे?
मेरो वृद्ध भत्ता कार्ड बनाउनु पर्ने थियो।
ए, त्यो त भइहाल्छ नि भाइ। अनि बुवाको बनाउनु पर्ने कि आमाको? सँगै ल्याएको भए राम्रो हुन्थ्यो।
कहाँ आमा बुवाको भन्नु, मेरो बनाउनु पर्ने हो कि?
भाइ, बारीमा फले अम्बा खान्छ सजिलो छ वृद्ध भत्ता खानलाई। अनि वडा अध्यक्षज्यू, यो पुल त तपाईँले पक्की पुल भनेर बजेट छुट्नु भएन?
हजुर। हो नि।
अनि पुल खोइ त?
पुल त ऊ माथि पुगिसक्यो नि।
भनेपछि वर्ष हानिदिनु भयो। ए।
ओहो वडा अध्यक्षज्यू नमस्ते।
नमस्ते।
सानो काम थियो।
उतै कार्यालयमा गएर कुरा गरौँ न।
कार्यालय हुन्छ।
अनि यहाँ भाइको के काम थियो रे?
मेरो वृद्ध भत्ता कार्ड बनाउनु पर्ने थियो।
ए, त्यो त भइहाल्छ नि भाइ। अनि बुवाको बनाउनु पर्ने कि आमाको? सँगै ल्याएको भए राम्रो हुन्थ्यो।
कहाँ आमा बुवाको भन्नु, मेरो बनाउनु पर्ने हो कि?
भाइ, बारीमा फले अम्बा खान्छ सजिलो छ वृद्ध भत्ता खानलाई, उमेर पुग्नुपर्छ क्या।
ए भाइ, वृद्ध भत्ता खानाले 70 वर्ष पुग्नुपर्छ के यार?
वडा अध्यक्षज्यू, म 71 वर्ष लागिसकेँ कि, त्यही भएर वृद्ध भत्ताको कार्ड बनाउन आएको।
ए भाइ, काम गर्नको अल्छीले वृद्ध भत्ता खाएर हुन्छ?
ए वडा अध्यक्ष ज्यू, मुख सम्हालेर बोल्नु है।
त्यसो भए नागरिकता हेरौँ त, नागरिकता भाइ। यो नक्कली नागरिकता पनि ठ्याक्कै सक्कली जस्तो कसरी बनाएको हो भाइ?
तपाईँले बनाइदिने नागरिकता हो।
हो त, यो त मैले बनाइदिएको नागरिकता हो। तिमी पहिला नागरिकता बनाउन आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छौ। उमेरले 71 वर्ष पुगिसके भन्छौ, यस्तो यङ देखिनुको राज चाहिँ के हो भाइ?
ए, मेरो यङ देखिनेको राज भनेको चाहिँ यो एसवाई कस्मेटिकको लिफ्टिङ जेल हो।
एसवाई कस्मेटिकको लिफ्टिङ जेल रे, के हो भाइ यो भनेको?
खास कुरा के भने नि, यो एसवाई कस्मेटिकको लिफ्टिङ जेल म महिनामा 4 चोटि, हप्तामा एकचोटि युज गर्ने गरेदेखि त म बुढै हुन पाएको छैन भने 71 वर्ष भइसक्यो होइन, वृद्ध भत्ता खाने बेला भइसक्यो। यसले त मेरो जादु गरेको छ, जादु जादु लगाइदियो ल होइन, लाएर फरेभर यङ है त, बुढै हुन पाउँदैन।
हजुर। ए ल, धन्यवाद है भाइ, धन्यवाद।
हेर्नु न, तपाईँहरू पनि एक दुई वर्ष पछाडि म जस्तो यङ देखिन्छ नि फेरि होइन। मेरो वृद्ध भत्ता कार्ड बनाइहालौँ।